सुन अनि त्यसपछि थुन भन्नुभएको थियो। रविको केसमा चाहिँ हजुरले बोल्दाखेरि यो कुरा लागू भएन। अहिले यो कुरा चाहिँ लागू गर्न खोजिएको हो भन्न मिल्छ सर? सुहाउँछ?
होइन, अब अदालतले बोलेको कुरा र सर्वोच्चले गरेको कुरा एउटा कानुनको व्याख्याकै रूप लिने हुनाले हामीले जे दृष्टिकोण या सोच राखेर कानुनको विश्लेषण गरे पनि कुनै मुद्दामा सर्वोच्चले बोलिसकेपछि या निर्णय गरेपछि त्यो कानुन सरह हुन्छ। तर तपाईँले भनेको सही हो, मैले हिजोदेखि भन्ने गरेको थिएँ, मुद्दाका दुई तह हुन्छन्। कुनै मुद्दा अभियोग लगाएपछि एउटा दुई तह हुन्छ, दुई चरणमा चाहिँ त्यो मुद्दाकोले अगाडि बढ्छ। पहिलो चरण हो अनुसन्धान।
हजुर।
कुनै व्यक्ति उप कुनै अभियोग लाग्यो, कसैले चाहिँ त्यो जाहेरी दियो या कुनै तथ्यबाट त्यो व्यक्तिलाई अनुसन्धानको दायरामा ल्याउनु पर्यो कुनै कसुरमा भने त्यो अनुसन्धानको क्रममा हुने कारबाहीको प्रक्रिया एउटा हुन्छ। त्यो अनुसन्धान गरिसकेर सरकारी वकिलले मुद्दा त्यो जसको विरुद्धमा अनुसन्धान गरिएको छ त्यो व्यक्ति विरुद्ध त मुद्दा लाग्ने नै देखियो र यो कानुनबाट या यो नियमको उल्लङ्घन गरेको कारणले मुद्दा लाग्नुपर्छ भनेर सरकारी वकिलले यकिन गरेपछि त्यसैलाई त्यही अनुसन्धानलाई आधार मानेर
हजुर।
सरकारी वकिलले अभियोग पत्र तयार गर्छ र त्यो अभियोग पत्रबाट अदालतमा मुद्दा दायर गर्छ।
हजुर।
यो मुद्दा दायर गर्नु अनुसन्धानको क्रममा एउटा चरण भयो।
हजुर।
मुद्दा अनुसन्धान गरेर अभियोग पत्र तयार भएर मुद्दा चलाउनुको लागि जिल्ला अदालतमा या सम्बन्धित अदालतमा अभियोग पत्र दायर गरिदिएपछि दोस्रो चरण भयो। त्यसैले थुन्ने भन्ने कुनै अभियुक्तलाई या आरोप लागेको व्यक्तिलाई दुई चरणमा पनि थुनामा पर्छ, थुनामा राख्ने चलन छ। एउटा अनुसन्धानको क्रममा कुनै मुद्दामा 30 दिन, कुनै मुद्दामा 25, कुनै मुद्दामा 60 दिनसम्म पनि अनुसन्धानको लागि हिरासतमा राखेर पनि अनुसन्धान गर्न सकिन्छ।
हजुर।
त्यसरी हिरासतमा राखेर अनुसन्धान गरेको व्यक्तिलाई मुद्दा अदालतमा दायर गरेपछि फेरि अर्को चरणको मुद्दामा पनि त्यो व्यक्तिलाई जो हिरासतमा छन् त्यसलाई थुनेको छ त्यो व्यक्तिलाई अब मुद्दा चलाउँदाखेरि थुनेमै राखेर मुद्दाको कारबाही अगाडि बढाउने हो कि या धरोटीमा छोडेर कारबाही अगाडि बढाउने हो कि या साधन तारिक।
हजुर। हजुर।
किनभने अदालतमा एकपटक मुद्दा दायर भइसकेपछि त्यो मुद्दाको निर्कुल अन्तिम फैसला हुनुको लागि 1 वर्ष, 1.5 वर्ष, 2 वर्ष लाग्न सक्छ। त्यो अवधिभित्र चाहिँ थुनामा राखेरै गर्ने कि या चाहिँ धरोटीमा राखेर गर्ने, यो चरण हुन्छ भने अनुसन्धानमा पनि सरकारले चाहिँ यो थुनामा राख्ने या धरोटीमा राखेर या बाहिर राखेर पनि अनुसन्धान गर्न सकिन्छ। कुनै कसुरको अनुसन्धान गर्दा थुनेर नै राख्नुपर्छ भन्ने कानुनले भनेको छैन।
छैन।
खालि भागी जाने सम्भावना भएमा
हजुर।
त्यहाँ बाहिर बस्दाखेरि त्यो जसको विरुद्धमा अनुसन्धान भएको छ उसले आफ्नो विरुद्धको प्रमाणलाई लोप गर्ने, नष्ट गर्ने सम्भावना भएमा वा उसले अरू त्योको लागि अरू पनि अपराध गर्न सक्ने लागेमा अनुसन्धान अधिकृतले अदालतको अनुमति लिएर चाहिँ थुनामा राखेर मुद्दाको या हिरासतमा राखेर मुद्दाको कारबाही गर्न सक्छ।
हजुर।
त्यसैले तर जहिले पनि कुनै व्यक्तिलाई मुद्दामा अनुसन्धान गर्दैमा
हजुर।
त्यो व्यक्तिलाई अन्तिम फैसला नहुँदासम्म केवल अनुसन्धान गरेको कारणले वा अभियोगको लागि मुद्दा दायर गरेको कारणले कुनै पनि व्यक्ति दोषी हुन सक्दैन, दोषी मान्न हुँदैन र प्रत्येक व्यक्ति जबसम्म अदालतले अन्तिम फैसला गरेर दोषी प्रमाणित गर्दैन
हजुर।
त्यो बेलामा पनि दोषी प्रमाण गर्दैन, त्यो बेलासम्म निर्दोष हुन्छ भनेर संविधानको धारा 20 र फौजदारी संहिताको दफा 12 या 13 मा त्यो व्यवस्था गरेको छ।
हजुर।
त्यो सन्दर्भले के कुरालाई बढी जोड दियो भने त्यसैले सकेसम्म कुनै व्यक्तिलाई अनुसन्धान गर्दाखेरि यदि प्रमाण नष्ट गर्ने अवस्था छैन, ऊ भागी जाने अवस्था छैन र अरू कसुर गर्न सक्ने सम्भावना छैन भने थुनामा होइन बाहिर राखेर अनुसन्धान गर र मुद्दा लाग्ने भएपछि मात्र अनि त्यो उसलाई हिरासतमा लिएर मुद्दा दायर गर भन्नु खोजेको। त्यो भनेको मतलब पहिला सुन पछि थुन। पहिला सुन भनेको प्रमाण बुझ, उसको बयान लिऊ र सबै कुरा बुझ्दाखेरि चाहिँ ए यसलाई बाहिर राख्नु उचित छैन, अनुसन्धानभित्र राखौँ भनेर अनुसन्धानको क्रममा पनि भित्र राख्न सकिन्छ हिरासतमा।
हजुर।
होइन, अनुसन्धान गरेर चाहिँ बाहिर राखेर गर्यो, तर मुद्दा चलिसकेपछि अदालतमा मुद्दा दायर गरेपछि फेरि सरकारी वकिलले होइन हामीले अनुसन्धान त बाहिर राखेर गरेका हौँ, तर उसको प्रमाण अरू तथ्य गर्दा उसलाई थुनेर राख्नुपर्छ, ऊ भागी जाने सम्भावना छ भनेर अदालतमा थुन्सेको बहसको प्रयोजनको सन्दर्भमा त्यो छलफल हुन्छ।
हजुर
वादी पक्षलाई थुनामै राखेर मुद्दाको पूर्वपक्ष गर्नुपर्ने भन्छ, कतिपय मुद्दा भन्दैन, धेरै मुद्दा भन्छ र प्रतिवादीले होइन म बाहिर बसेर नै साधारण तारिकमा नै मुद्दाको पूर्वपक्ष गर्नुपर्छ भनेकोमा अदालतले सबै तथ्य प्रमाण बुझेर थुनामा राख्ने हो कि थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्ने हो कि धरौटी लिएर दिने हो कि साधारण तारिकमा गर्ने गर्छ। त्यसैले तर गरे त्यसरी गर्ने परिपाटी छ नेपालमा। सामान्यतया यदि प्रहरीले अनुसन्धानको लागि पक्राउ गर्यो भने म्याद थप्दै त्यो म्यादसम्म चाहिँ जति 25 दिन, कुनै मुद्दामा 30 दिन, कुनैमा 60 दिन छ, त्यतिसम्म छुट्न सक्ने अनुमति दिन्छ।
हजुर
त्यो चाहिँ हामी नगरौँ भनेको नेपालको लले खालि थुन्नलाई जुन सुविधा दिएको छ त्यसको कहिलेकाहीँ दुरुपयोग पनि हुनसक्छ।
हजुर। जस्तै हजुरले अलिकति कुरा काटेँ सर, गान्धी सर, जस्तै अघि हजुरले भनेको छ कानुनले कहिले कहिले प्रहरीले कानुनले चाहिँ अलिकति कसैलाई चाहिँ हदै गरेको हो कि भनेर कुरा आइरहेको छ कि। जस्तै अघि हजुरले पहिले पनि भन्नुभएको थियो एउटै प्रकृतिको मुद्दामा अहिले हेर्दाखेरि रवि लामिछानेलाई 4 दिन, 7 दिन, 21 दिन गरेर 84 दिनसम्म र लगियो। हजुरले भने जस्तै अघि हजुरकै शब्द मैले भने कसैलाई चाहिँ 84 दिनसम्म पनि प्रहरीकै उसमा राखेर प्रमाण मेटाउँछ कि भनेर उसलाई चाहिँ जेलमै हाल्न पर्ने अवस्था आयो। र अहिले जस्तै अब यत्रो जेनजी आन्दोलनको मुख्य नायकले प्रतिवेदन, कार्की आयोगको प्रतिवेदनले दोषी ठहर गरेको जुन निवेदन पेश भएको छ त्यसको आधारमा केपी शर्मा ओली र रमेश लेखकलाई चाहिँ तत्कालीन अवस्थामा छोड्नै पर्छ भनेर एउटा प्रेसर चाहिँ प्रहरीमाथि आएको हो भन्न मिलाउन सकिन्छ सर यसलाई?
रमेशले होइन, यसमा चाहिँ यो तपाईँले दुईवटा कुरालाई भनौँ, हिजोको आदेशलाई एकछिन पछि विश्लेषण गरौँला।
पछि राखेर।
रवि लामिछानेजीलाई 90 दिन जुन थुनामा राखियो, जुन आज आदेश भएको छ त्यही आदेशको पेरिफेरीमा हेऱ्यो भने हिजो उसलाई 90 दिन राख्नु नपर्ने अवस्था पनि देखिन्थ्यो।
हजुर हजुर देखिन्थ्यो
त्यति मात्र होइन, यो त भनौँ न यो त ज्याम सम्बन्धी मुद्दा, भाद्र 23-24 को घटनाको सम्बन्धमा भएको मुद्दा, त्यस्तै ठगीको मुद्दा रवि लामिछानेजी सहकारीमा ऋण पनि लिएको होइन, उहाँ सदस्य पनि हुनुभएको होइन, उहाँको नाममा प्रत्यक्ष सहकारीबाट उहाँको खातामा पैसा पनि आएको होइन।
होइन होइन
त्यस्तो अवस्थामा चाहिँ उहाँलाई 90 दिन पनि थुनेको अवस्था छ सहकारी ठगी र सम्पत्ति शुद्धिकरण लगाएर।
छ।
त्यस्तै प्रकृतिका अन्य मुद्दाहरू जुन चाहिँ पोखरा के अरे चाहिँ त्यो होइन कोशी प्रदेशको हाम्रा चाहिँ के अरे समितिको अध्यक्ष छ नि, उनको श्रीमतीलाई, ऋषिकेश पोखरेलको श्रीमतीलाई उनी अध्यक्ष भएर उनी सहकारीमा प्रत्यक्ष रूपमा संलग्न हुँदाखेरि भएको सहकारी ठगीको 10 करोड रुपियाँ भएको गरेकोमा पनि 5 लाख या 10 लाखमा 2 घन्टा छोडेको छ।
हजुर सूर्यदर्शन सहकारी स्वर्णिम ए कोशी हजुर हजुर ऋषिकेश पोखरेलको श्रीमती धरौटीमा छोडेको
त्यो बाहेक गीता भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको मान्छेलाई 15 करोड कति 20 करोडको मुद्दामा उनलाई तुरन्त धरोटी छोड्यो, सबैलाई धरोटी छोडेको छ, तर रविलाई मात्र धरोटी छोडेन।
सहकारी ठगीमा
यो चाहिँ यो किसिमको जुन परिपाटी छ त्यसमा अदालत भन्दा नि सरकार नै त्यो बेलाको प्रतिशत लागेको थियो।
सरकारै लागेको
त्यो गरेको कुरा मैले त्यही बेला मैले बोलेको थिएँ, त्यसरी बोल्नु भने तर त्यति सरकार लाग्यो भने अदालत पनि त्यति लिबरल भएन भन्छु म।
त्यो प्रतिशोधी भन्न मिल्छ सर, त्यो प्रतिशोधी हो। हजुर
जसरी लिबरल आज भएको थियो जुन हुनुपर्थ्यो र आज केपी शर्मा र रमेश लेखकको कुरामा उनीहरूलाई समात्दै गर्दा पनि मैले के भनेको थिएँ, अहिले उनीहरूलाई अनुसन्धान गर्ने आफ्नो ठाउँमा छ, थुनैमै राख्नुपर्ने अवस्था त छैन है, यिनीहरू भागिजाने सम्भावना पनि छैन, प्रमाण पहिले भइसकेको छ, नष्ट हुने छैन, थुन्नुपर्ने अवस्था थिएन र उनलाई चाहिँ बाहिर राखेर गर्नुपर्छ भने बोल्यो।
हजुर छैन। हजुर
तर त्यति भन्दा पनि थुनामा राख्यो, किनभने परिपाटी नै त्यही थियो।
हजुर
तर यहाँ अदालतले एउटा चाहिँ के भने पहिला सुन पछि थुनको कन्सेप्ट छ, यसलाई चाहिँ अलिकति के आत्मसात गरेर के देखिन्छ भने हिजोको आदेशमा के भने बन्दी पक्षीकरणको निवेदन दिएको थियो।
हजुर हजुर
के भनेको थियो भने त्यो बन्दी पक्षीकरणको निवेदनको ट्रस्ट के छ भने हामीले केही कसुर गरेकै पनि होइन, हामीले मुद्दा हाल्नै मिल्दैन, त्यो कार्की आयोगको गरेको जुन चाहिँ आरोपित छ त्यो लागि मलाई दोष लागेको त्यो गलत हो, त्यसको आधारमा मुद्दा चलाउनु हुँदैन, थुनामा मुक्त गरी पाऊँ भनेर दिएको आदेश हो।
आदेश हो
तर त्यो आदेशमा सुनवाई गर्दाखेरि बन्दी पक्षीकरण चाहिँ जारी गरेन, किनभने उसलाई सर गरे, किनभने तिमीलाई थुनामा राखेको ठिकै छ भनेको, जब आदेश जारी हुँदैन भने त्यो आयोगमा लेखेको कुरा अनुसार मुद्दा चलाएको पनि ठिकै छ, त्यो अनुसार अनुसन्धान गरेको ठिकै छ।
गरेन, ठिकै छ
तर के त भन्दा अब अनुसन्धान चाहिँ 25 दिनसम्म राख्नु पाउँथ्यो मुद्दामा, अहिले 15 दिनसम्म बस्यो। अब आउने 26 बजी कि त तिमी मुद्दा दायर गर, नभए बाहिर राखेर चाहिँ अनुसन्धान गर है।
गर।
अनुसन्धान नगर भने होइन, तर हिरासतमा नराखेको भन्नाले यसले के देखायो भने सकेसम्म यो मुद्दाले के देखायो भने थुनामा राख्ने भन्ने कुरा चाहिँ सकेसम्म नराखिकन अनुसन्धान हुन्छ भने थुना नराख भन्ने परिपाटी पहिला सुन पछि थुन भन्ने जुन मैले भनेको थिएँ त्यो कुरालाई मानेको छ। त्यसै हुनाले तर के भने कसैलाई लाखे कसैलाई पाखे, आम जनताले के भन्छ भने हिजो रविको लागि चाहिँ हेर्दैन भने यही अदालत, अहिले केपी शर्माजीको लागि हेर्ने भन्ने जुन आउँछन्।
अदालत।
तर त्यति भन्दै पनि म अफिसर अफ कोर्ट भएको नाताले रवि लामिछानेको तथ्यको प्रमाणको फाइल एउटा होला, त्यो अदालत त्यो दृष्टिकोण होला, यो फाइलमा भएको अर्को होला, एउटै मुद्दा सबैलाई जोड्न चाहिँ मिल्दैन। तर एउटा सोचाइ
तर यो त ज्यान सम्बन्धी यतापट्टि हेर्दाखेरि कानुनमै हेर्दाखेरि यता चाहिँ ज्यान सम्बन्धी मुद्दा छ।
छ, यो अलिक गम्भीर हो त्योभन्दा नि हो,
ज्यान सम्बन्धी मुद्दा भन्दा अब अहिले गम्भीर मुद्दा हो। अब यो त भनेको ठगीको, यो त ठगीको भएको त मेलमिलापमा सकिन्छ। मेलमिलाप गऱ्यो भने अब एक अर्कालाई मेलमिलाप गऱ्यो भने यो त अब पार लाग्ने मुद्दा हो नि त। यो मुद्दा त सकेसम्म मेलमिलाप गरेर पीडितले चाहिँ राहत चाहिँ जुन ठगिएका छन् त्यो फिर्ता गर्नको निम्ति बाटो खुलाइदिनको निम्ति त यो गरेपछि पाइने। तर उसलाई मुद्दै फिर्ता नगरिकन पीडितले चाहिँ न्याय नपाउला, नपाओस्, आफ्नो मान्छे बचोस् भनेर सम्पत्ति शुद्धिकरण जोड दिइसकेपछि त मुद्दाको आउँदैन।
सङ्गठित
सङ्गठित अपराध पनि लगाइदिए, त्यो लगाइसकेपछि त पीडितले नै पाएनन्, यता पीडकले नै पाएनन्। यही प्रकृतिको मुद्दा हेर्दा चाहिँ एकतिर चाहिँ छोडिने, अब ज्यान सम्बन्धी मुद्दालाई चाहिँ अब दबाब परेको अवस्था त देखियो नि छर्लङ्ग नाङ्गो आँखाले बाहिरबाट हेर्दाखेरि त सर।
त्यसैले यो घटनाक्रमले मैले हिजो जुन कुरा बोलेको थिएँ आज के देखिन्छ भने हिजो रवि लामिछानेजीलाई त्यो मुद्दा चलाउनु भएको चलाएको मात्रै होइन कि गलत मुद्दा चलाएको मात्रै होइन, त्यो मुद्दा चलाउँदा बढी प्रतिशोधपूर्ण पनि रहेछ।
हजुर,
के कारणले रहेछ, किन देखियो भने सहकारी मुद्दा ठगी मुद्दा लागेपछि अरू कसैलाई चाहिँ सम्पत्ति शुद्धिकरण पनि नलगाउने, के अरे चाहिँ सङ्गठित अपराध पनि नलगाउने, जबकि योभन्दा त्यो सहकारी ठगीको प्रकृति रवि लामिछानेले लगाएको मुद्दाभन्दा बढी कठोर प्रकृतिका थिए।
प्रतिशोधै हो सर। हजुर, नलगाउने थिए।
त्यहाँ चाहिँ केवल सहकारी ठगी मात्रै लगाउने, रविजीलाई सङ्गठित अपराध र चाहिँ सहकारी के अरे सम्पत्ति शुद्धिकरण लगाएको कारण के रहेछ भने सम्पत्ति शुद्धिकरण लगाउनुको उद्देश्य चाहिँ ऊ सांसद थिए, सांसदबाट गलत व्याख्या, फेरि म मान्दिनँ है त, सम्पत्ति शुद्धिकरणको दफा 27 को गलत व्याख्या गरेर उसलाई निलम्बन गर्ने सांसदबाट।
हजुर हजुर
अर्को चाहिँ सङ्गठित अपराध चाहिँ के भने भोलि मिलापत्र होला, मिलापत्र गऱ्यो भने चाहिँ भोलि हुन्छ र मिलापत्र गर्ने बित्तिकै यो मुद्दामा मिलापत्र गर्छ, मिलापत्रले नगरोस् मुद्दा झुन्डाइ राखौँ भनेर सङ्गठित अपराध पनि लगाइदिएको थियो।
हजुर
र त्यही मुद्दामा अब गरेपछि अब मुद्दा चल्यो, त्यस पनि त्यही पनि पछि अदालतले त तारिखमा छोडेकै थियो, धेरै ढिलो पनि छोड्यो।
हजुर हजुर
छोडेपछि अहिले यो महान्यायाधिवक्ताले यो फौजदारी कार्यविधि संहिताको 35 र 36 को दफामा टेकेर अहिले के अरे यो चाहिँ संशोधन, दाबी संशोधन, यो अभियोग पत्र संशोधन गरेर अभियोग हटाउन खोजेको थियो, लागेको अभियोग, त्यो पनि सर्वोच्चले दुईचोटि सुनवाई गर्यो।
हजुर हजुर
पछि तेस्रो सुनवाईमा चाहिँ लगेर अनि उच्च के अरे संयुक्त इजलासबाट बृहत फुल
हजुर।
बेन्चमा जुन पठाउने गर्यो त्यसले अझै मुद्दा तानिएको छ। अब त अदालतले गरेको निर्णय त आफूले आफ्नो होला, जनताले बुझ्ने हेर्ने आफ्नो सोचाइ होला। अब मैले अदालतलाई मानहानि गरेर अदालतको चाहिँ मर्यादा घट्ने गरेर बोल्नु मिल्दैन।
होइन, जनताभन्दा ठुलो अदालत त हुँदैन, जनताको अदालतभन्दा ठुलो अदालत त अदालत हुँदैन।
तर घटनाक्रम
यो जनताकै लागि हितको लागि बनाएको अदालत हो। तर यही कुरा गरिरहँदाखेरि कसैलाई पाखा र कसैलाई काखा गर्न त मिलेन नि त भन्ने त जनताको माग छ नि त सर। यो
जनताको अदालत भनेको चाहिँ के हो भने जनताको अदालतको प्रकृति र अदालत जो न्यायपालिकाको अदालत फरक छ।
प्रकृति फरकै हो त्यो फरक।
जनताको अदालत भनेको चाहिँ आफूले जे बोले त्यही गरेर गर्ने होइन कि उनीहरू बोल्ने भनेको निर्वाचनको माध्यमबाट जनताले भोटद्वारा आफ्नो भाषालाई आफ्नो न्याय दिन्छन्, यो गर भन्छन्, त्यसलाई भन्छ जनताको अदालत।
हजुर हजुर, अदालत
अब न्यायिक अदालत भनेको त उसले चाहिँ प्रमाण तथ्य बुझेर प्रक्रियाको तर्फबाट जाने कुरा हो। त्यसै हुनाले आजको दिनमा अदालतमा पनि हिजोको के छ भने अदालत पनि हामीले सोचेको जस्तो एकदम निष्पक्ष एकदम राम्रोसित काम गर्ने अवस्था छैन।
छैन, अहिले पनि छैन भन्छन् सर।
अदालतमा के छ, किन छैन भने अदालतमा सही तथ्य कुरा के भने अदालतमा त्यहाँ राम्रा राम्रा न्यायाधीश पनि छन्, राजनीतिक नियुक्ति भएका न्यायाधीश पनि छन्, क्यारियर न्यायाधीश पनि छन्, कतिपय राजनीतिक नीति भएर आएकाले पनि राम्रो पर्फर्मेन्स गरेका छन्, उनीहरू उच्च कोटिका न्यायाधीश पनि छन्, कतिपय क्यारियरबाट आएर पनि राम्रो गर्न सकेका छैनन्।
छन् छन् छन्, छैन।
त्यसैले न्यायाधीश व्यक्ति पछि न्यायाधीशको क्षमता र योग्यता हामीले जाँच्ने कुरा हो। तर हिजोको दिनमा राजनीतिक प्रभाव बढी परेको भन्ने आम मानिसमा भएको धारणा भएको हुनाले र त्यो धारणालाई अदालतले विभिन्न मुद्दामा गरेको जो निर्णय आदेशबाट पुष्टि हुन गएको हुनाले अहिले अदालतलाई राजनीतिबाट प्रभाव पर्न खोजेको हो कि भन्ने पनि छ।
हजुर
अर्को राजनीतिक रूपबाट न्यायाधीशलाई स्वतन्त्र रूपबाट काम गर्ने वातावरण पनि छैन, त्यो पनि हामी त्यति नै भन्नुपर्छ।
तर सुशीला कार्की र पहिलेको उहाँले नै भन्नुभएको न्यायाधीश त हाबी अदालतमा, जिल्ला अदालत, प्रहरी प्रशासनमा त अहिले पनि त राजनीतिक हस्तक्षेप त छ, 30 दिन 30 वर्ष लाग्यो भन्छ।
त्यो गर्ने तर कुन कारणले हस्तक्षेप कहाँबाट भन्नु पऱ्यो कि हस्तक्षेप भनेको फोन गरेर यसो गर भन्ने अर्थले होइन, त्यो मान्नुपर्ने हस्तक्षेप।
होइन, राजनीतिक हस्तक्षेप
त्यो राजनीतिक हस्तक्षेप पनि लाग्ने अवस्था चाहिँ त्यो हुने अवस्था थिएन। तर हामीले बनाएको संवैधानिक संरचनाले नै यस्तो परिपाटी बनाइदियो जहाँ राजनीतिक हस्तक्षेप उनीहरूले लिन नचाहँदा नचाहँदै पनि लिनुपर्ने अवस्था आयो।
भनेपछि कानुनै त्यस्तो बनाइदियो, संविधानै त्यस्तो बनाइदियो।
संविधानमै, संविधानको धारा 101 मा महाअभियोगको धारा छ, महाअभियोग लगाउनु छ।
हजुर, महाअभियोगको धारा।
त्यो के छ भने कुनै न्यायाधीशले आफ्नो पद अनुसारको काम गरेन, कुनै न्यायाधीशले आफ्नो चाहिँ क्षमता देखाउन सकेन, उसको चाहिँ निर्णय गर्ने क्षमता कमजोर छ र उसले सही तरिकाले न्याय दिन सकेन भन्ने लागेमा प्रतिनिधि सभामा कायम रहेका कुल सदस्यको 275 मध्ये 25% मा यो न्यायाधीश सक्षम छैन, उनलाई चाहिँ महाअभियोग लगाएर हटाउनुपर्छ भनेर 25% सांसदले संसदमा तयार गरिसकेपछि र त्यो प्रक्रिया सुरु भएपछि न्यायाधीश स्वतः निलम्बन हुन्छ।
हजुर
25 जना ल्याएर कारवाही गर्ने बित्तिकै निलम्बन हुन्छ। जबकि त्यस्तै महाअभियोग राष्ट्रपति उपराष्ट्रपतिलाई लगायो भने पनि प्रक्रिया अगाडि बढ्छ, तर उनीहरू आफ्नो पदबाट निलम्बन हुँदैन।
हजुर,
किन यो भिन्नता?
भिन्नता।
अदालतलाई चाहिँ न्यायाधीशलाई चाहिँ त्यो निलम्बन मुद्दा चल्ने बित्तिकै निलम्बन भएर आफ्नो पदबाट काम गर्न नपाउने अरे, राष्ट्रपति र उपराष्ट्रपति पाउने भनेको मतलब राजनीतिक रूपबाट त्यो महाअभियोगको प्रस्तावले न्यायालयलाई प्रभावमा पार्न खोजेको पनि देखिन्छ।
लाग्ने,
किन न्यायाधीश डराउनु भयो नि त, भोलि राम्रै निर्णय गरे पनि कुनै पार्टी, पोलिटिकल पार्टीमा जसको बहुमत छ संसदमा, उसलाई चित्त लाग्यो कि ओहो हामीलाई चाहिँ गरेन, मैले भनेको कुरा मानेन भन्यो भने महाअभियोग ल्याउन सक्यो नि।
डराउनु सक्यो
त्यसैले यो संविधानमा यदि महाअभियोग ल्याउनु त पर्छ, महाअभियोग ल्याउनु नपाउने भन्ने होइन, न्यायाधीशलाई चाहिँ निष्कण्ठ रूपबाट जे पनि त्यही पाए त्यही गर्नु पाउनुपर्छ भन्ने होइन, उसको कार्यक्षमता भएन, उसले गलत काम गर्यो भने चाहिँ महाअभियोगबाट हटाउनु पाउने व्यवस्था नेपालमा मात्रै होइन अरू देशमा पनि छ।
होइन।
तर महाअभियोगको प्रस्ताव दर्ता हुँदैमा उनी स्वतः निलम्बन हुने व्यवस्था नगरौँ। खालि फैसला भएर महाअभियोगको प्रस्ताव पास गरेपछि मात्रै ऊ पदमुक्त हुने, त्यो प्रस्ताव पेस भएर अन्तिम त्यो प्रस्ताव पास नहुँदासम्म उसले आफ्नो पदमा बसेर न्यायाधीश बसेर काम गर्न पायो भने न्यायाधीशलाई डर हुँदैन, किनभने मैले सही काम गरिरहेको छु, भोलि पास हुने चान्स कम छ, दुई तिहाई पुर्याउनु गाह्रो हुन्छ भने स्वतन्त्र रूपबाट काम गर्नुपर्छ।
हजुर हजुर हजुर
यहाँ अदालतलाई पनि न्यायाधीशलाई पनि त्यो एउटा चाहिँ अङ्कुश लगाइएको छ महाअभियोगबाट, त्रास चाहिँ क्रिएट गरेको।
हजुर
तर त्यस्तै गरेर राजनीतिक रूपबाट पनि नियुक्ति गरेको चाहिँ अहिले विगतमा हामीले देखेका छौँ। न्याय परिषदमा प्रधानमन्त्रीको प्रतिनिधि, कानुन मन्त्री र चाहिँ के अरे नेपाल बार एसोसिएसनको प्रतिनिधि तिनजना लयरै आए पनि या के चाहिँ कानुन मन्त्री बाहेक दुईवटा लयरै आए पनि त्यो चाहिँ राजनीतिक नीतिहरूबाट हेर्नु पऱ्यो।
हजुर, मन्त्री, हजुर हजुर,
5जना भएको न्याय परिषदको सदस्यमा 2जना मात्रै अदालतबाट प्रधान न्यायाधीश र ज्येष्ठ न्यायाधीश चाहिँ के हुन्छ सदस्य हुने हुनाले त्यो संरचनाले गर्दाखेरि राजनीतिक नियुक्ति बढी हाबी भयो। त्यसैले आजको दिनमा संवैधानिक परिषदको नियुक्तिदेखि महाअभियोगका प्रस्तावमा संविधानमा भएका त्रुटिहरू र संविधानमा भएको न्याय परिषदका संरचनालाई चाहिँ संविधान संशोधनद्वारा परिमार्जन गर्यो भने अदालतको यो निष्पक्षता, अदालतको स्वतन्त्रता, अदालतको काम गर्ने तौर तरिकामा धेरै सुधार हुन्छ।
भने संविधानै हजुरले भन्नु खोजेको संविधानै बाधक बन्यो,
संविधान पनि बाधक छ र न्यायाधीशका आचरण पनि त्यसले चाहिँ अलिकति चाहिँ परिपुर्छ र पोलिटिकल पार्टीको चाहना पनि जुन त्यो वक्र तिनटै र न्याय राजनीतिक पार्टीको पनि वक्र दृष्टि जुन अदालतमा परेको छ, यो तिनटै हाबी भएको कारण, तिनटै कमजोर कारण यो अवस्था आउन खोजेको।
आचरण अब त्यो कानुन भनेपछि तिनटै हाबी भएको छ। अब केपी शर्मा ओली र रमेश लेखकलाई के होला सर? यिनीहरूको मुद्दा जुन चलिरहेको मुद्दा छ, आदेशले त अब उनीहरूलाई बाहिर गरेर गर्न दियो भनेको छ, अब के होला यिनीहरूको मुद्दामा प्रक्रिया केमा जाला सर? यो
हिजोको बन्दी पच्चिसीकरणको मुद्दा रिट खारिज भयो, परमादेश कुनै आदेश जारी गरेर 26 गते 25 गतेसम्म मात्रै थुनामा राखेर अनुसन्धान गरेर 26 देखि चाहिँ म्याद थप नगर भनेको, अनुसन्धानको लागि म्याद थप नगर, अनुसन्धान चाहिँ गर भनेको, अनुसन्धान त गरेर बाँकी नै छ।
गर भनेको छ, बाँकी नै छ।
अहिले 15 दिन त गइहाल्यो, 10 दिन चाहिँ गएर बाहिर राखेर अनुसन्धान गरेर उनीहरूले चाहिँ मुद्दा चाहिँ या चाहिँ थुनामा राखेको छ भने 25 दिनै छ, थुनामा राखेको छ भने केही समयपछि चाहिँ मुद्दा चलाउनु पनि 25 दिनै भन्ने लाग्ने कुरा भएन।
हजुर,
थुनामा नबसेको अवस्थामा 40-50 दिन पनि अनुसन्धान गरेर मुद्दा दायर गर्न सकिन्छ। अहिले मुद्दामा अब के हो भने इम्पोर्टेन्ट कुरा यो थुना इम्पोर्टेन्ट होइन, थुना इम्पोर्टेन्ट के हो भने प्रमाण सङ्कलन गर्ने, उनीहरू कुन हदसम्म संलग्न भएको छ 23-24को आन्दोलनमा मान्छे मार्ने कुरामा यिनीहरूको संलग्नता कति छ, यिनीहरूले कुन आधारमा आदेश दिएको, कुन जिम्मेवारी उनीहरूले पुरा गरेको होइन, एउटा जुन गर्नुपर्ने जिम्मेवारी गरेका छैन, उनको चाहिँ कुन कानुनको चाहिँ उल्लङ्घन भएको छ, प्रमाण तथ्यले विश्लेषण गरेर त्यसपछि मुद्दा अदालतमा दायर पनि हुनसक्छ।
थुनापुर। हजुर
सैद्धान्तिक रूपमा भोलि प्रमाण पुष्टि हुन सकेन भने सरकारी वकिलले होइन मुद्दा लाग्न सक्दैन, मुद्दा फिर्ता चाहिँ हामी दायर गर्दैनौँ पनि भन्न सक्छ सैद्धान्तिक रूपमा, त्यो पनि भन्न सक्छ प्रमाणले पुष्टि भने।
हजुर,
किनभने त्यो कार्की आयोगको भनेको एउटा चाहिँ विश्लेषण गरेको एउटा प्रतिवेदन मात्रै हो, त्यो जाहेरी दरखास्त अभियोग पत्रै होइन, एउटा चाहिँ सूचनासम्म हो, सूचनामूलक एउटा तथ्य यो भएको छ।
प्रतिवेदन मात्रै होइन, होइन, यो भयो, यो भएको थियो, घटेको थियो, आमा
त्यसको आधारमा त्यसलाई जानकारी लिएर अब अनुसन्धान सुरु भएको हो। त्यसैले मुद्दा नचल्न पनि सक्छ। तर सामान्यतया जुन किसिमको 72 जना मान्छे मरेका छन् र जुनको संलग्नता रिपोर्ट आएको छ, मुद्दै नचल्ने भन्ने कुरा त होइन, मुद्दा त चल्छ।
चल्छ,
अहिले जम्मा 2 जना मात्रै अनुसन्धान गरेको छ, यसबाट अरू बाँकी नै छ नि, आइजिपी बाँकी छ, सिडिओलाई अरू मुद्दा अनुसन्धानमै छ, अहिले यिनीहरूलाई मात्रै गरी यसको आधारमा अहिले मुद्दा तुरुन्तै दर्ता हुने अवस्था छैन।
बाँकी छ।
अनि त्यो सबै जो जो संलग्न भएको मान्छेलाई अनुसन्धान गरेर तीमध्येमा कसलाई मुद्दा लाग्ने कसलाई नलाग्ने, लाग्यो भने कुन चाहिँ अभियोगको मुद्दा लाउनु भन्ने कुरा निर्णय गर्ने अदालत सरकारी वकिलले छ, उसले निर्णय गरेर अभियोग पत्र दायर भएपछि अनि अदालतमा मुद्दा दायर हुन्छ, दायर भएपछि मुद्दा अगाडि बढ्छ। त्यसैले आजको दिनमा हिजोको आदेशले मुद्दै चलेको छैन, सफाइ पाएको हो, अब केही पनि हुँदैन, उनीहरू छुट भयो भन्ने अर्थ होइन, होइन
केही बेला छोडे, केही बेला छोडे, अब मुद्दा चाहिँ त्यत्तिकै खेर गयो, राजनीतिक हस्तक्षेप भन्नु मिल्दैन यसलाई।
हुँदै होइन। खालि हिजोको आदेशले त थुना पनि छोड भनेन नि त।
छैन।
पछि आज त हिजो त आदेश त हिजो भएको नि, 22 गते 23 गते भएको, छोडेन त छोडेन नि, 25 गते जे गरेको छ त्यो ठिकै छ, निरन्तर दियो, अब म्याद थप्चा नगर पो भने हो त, होइन होइन, मुद्दा चल्छ।
हजुर हजुर, छोडेन नि। हजुर, मुद्दा नचलाऊ भनेको छैन, तर मिडिया ट्रायल अलिकति बढी नै भयो भन्नु खोज्छ।
र अनुसन्धान भनेको केवल थुनामा भएको व्यक्तिलाई मात्रै अनुसन्धान गरिन्छ र अनुसन्धान गर्दा सबै व्यक्तिलाई थुनामा राखेर मात्रै गरिनुपर्छ भन्ने नै होइन।
हजुर
कार्यविधि संहितामा नै के भनेको छ, फौजदारी कार्यविधि संहितामा जहाँ भागी जाने सम्भावना भएमा, प्रमाण नष्ट भएमा थुनामा राखेर अनुसन्धान गर, न त अरू चाहिँ थुनामा नराखिकन बाहिर राखेर अनुसन्धान गरेर पछि मुद्दा चलाउन पनि त सकिन्छ नि।
हो, यही कुरा गरिरहँदाखेरि सर अलिकति म यसमा थपेँ। जस्तै रबी लामिछानेलाई चाहिँ भागी जान्छ, यो देशबाट बाहिर निक्लिन्छ, यो चाहिँ परै जान्छ, यसलाई चाहिँ थुनैमा राखेर गर्नुपर्छ भनेर चाहिँ रविको केसमा चाहिँ त्यो गरियो। फेरि केपी शर्मा ओली लेखक पनि भागी जान्छन्, यिनीहरू कतै जान्छन् भनेर आधार त देखिएला नि, रविलाई चाहिँ गर्ने यसलाई चाहिँ नगर्ने भन्ने पनि जनताको आएको छ है गुनासो,
हो, एकदम राम्रो। त्यसैले त अदालतको भूमिका के रहन्छ भने यस्ता कुरामा आदेश गर्दाखेरि एउटा मापदण्ड बनाइदिनुपर्छ कि हो अदालतले यो भएको क्राइटेरियामा यति नगर्नु है।
मापदण्ड। हजुर
सामान्यतया सर्वोच्च अदालत आज पनि के गर्नुपर्छ भने थुन्ने भन्ने कुरा चाहिँ अपवाद हो।
हजुर,
कुनै पनि मुद्दामा प्रत्येक व्यक्ति मुद्दा चलाउँदैमा दोषी त होइन, निर्दोषी हो संविधानमा।
होइन, निर्दोष हो।
त जब निर्दोष व्यक्ति हो भनेर संविधानले मान्छ भने त्यो निर्दोष व्यक्तिलाई थुन्नुपर्ने कारण के त? थुन्ने सोच कम, बाहिर राख्ने सोच बढी र इम्पोर्टेन्ट थुन्नु र बाहिर राख्नु होइन, इम्पोर्टेन्ट सही किसिमको अनुसन्धान गर्ने, गहन अनुसन्धान गर्ने, त्यो अनुसन्धान प्रमाण कलेक्सन गरेर यदि दोषी छ भने दोषी भोलि सफाइ नपाओस्, जेलमै जाओस् भनेर मुद्दा चलाएर जित्नु इम्पोर्टेन्ट हो कि मुद्दाले अन्तिम टुङ्गो लाएर जो दोषीलाई मुद्दा चलाएछ उसले दोषमै करार भएर मुद्दा जानु इम्पोर्टेन्ट हो जनताको लागि।
हजुर हजुर, उम्किन न
खालि अनुसन्धानको लागि थुन्ने अरू बेला जेसुकै होस् भन्ने अर्थ होइन नि, त्यसरी बुझ्नु पर्यो।
हो, बुझ्नुपर्ने चाहिँ यो कुरो हो। तर गम्भीर कुरा चाहिँ के भन्छ, एउटा प्रकृतिको मुद्दामा डेफिनेटली त्यो चाहिँ
डेफिनेटली यो चाहिँ देखेकै हो। आजको अदालत यो एउटा चुनौती अदालतको लागि पनि छ, सिर्फ सर्वोच्चलाई मात्रै होइन, हाइकोर्टलाई पनि छ, जिल्लालाई छ।
चुनौती त छ, सबैलाई छ,
अब थुन्छेल जस्तो कुरामा संवेदनशील बन है, खालि मेकानिकल अदालत थुन्ने छ भनेर पुलिसले ल्याउने बित्तिकै म्याद थपिदिने अनि ल्याउने जुन दुरुपयोग गरेको छ त्यो दुरुपयोग यो जनता त अब यो देखेर पहिला सुन पछि थुन भन्ने जुन सन्देश छ, त्यसैको लागि यो के त अब संविधान के गर्ने भने नेपालको संविधान यता अदालतले अनुसन्धान गर्दा केही लिमिट अवस्थामा नथुन बाहिर राखेर भन्नु पर्यो, त्यो कानुनमा सुधार गरेर लिबरल बनाइदिनु पर्यो।
पर्यो।
होइन, कानुन यथास्थिति छ भने एन्टिसिपेटरी बेल अग्रिम जमानतको पनि व्यवस्था ल्याउँ के।
हजुर,
अग्रिम जमानत सम्बन्धी कानुन छैन कतिपय देशमा।
छैन,
अग्रिम जमानत एन्टिसिपेटरी बेलको व्यवस्था गरियो भने र कानुन सुधार गर्यो भने के हुनसक्छ भने, र अस्ति कानुन मन्त्रालयमा पनि यो कुरा उठेको थियो, मैले जुन पहिला सुन पछि थुन भन्ने जुन कुरा गरेर एन्टिसिपेटरी बेल मैले रविको सन्दर्भमा धेरै ठाउँमा बोल्दाखेरि कानुन मन्त्रालयमा त्यो एन्टिसिपेटरी बेल बनाउनुपर्छ भनेर आवाज पनि उठेको थियो, पछि रोकियो। आजको दिनमा के गरौँ भने यदि अहिले तपाईँलाई थाहा छ प्रहरीले आफ्नो जाहेरी प्रतिवेदन तयार गरेर कुनै व्यक्तिलाई अनुसन्धान गर्यो भने 24 घन्टा अदालतको पनि अनुमति नदिई थुन सक्छ, त्यो अधिकार छ नि।
सक्छ। 24 घन्टा त थुन्नुहुन्छ, त्यो मेलमिलाप गर्नको निम्ति आफन्त केही भने त्यो 24 घन्टाभित्र गर्नु पर्यो।
तब होइन, त्यो अनुसन्धान गर्दा ऊ भागी जाला भन्यो भने फौजदारी कार्यविधि संहिता दफा 4 मा को उपदफा 5 मा त्यो व्यवस्था छ। त्यसैले म त्यो व्यवस्था यदि राखिन्छ भने किन त्यो व्यवस्था राख्नु भएन? अदालतको अनुमति नलिकन कसैलाई पनि थुनामा राख्नु पाइँदैन, प्रहरी हिरासतमा राख्नु पाइँदैन भनेर कि दफा राख्नु पर्यो। होइन, कुनै विशेष परिस्थितिमा तत्कालै समात्न पर्ने छ र त्यो व्यवस्था चाहिन्छ भन्यो भने अर्को एउटा व्यवस्था के गरौँ भने एन्टिसिपेटरी बेलको पनि व्यवस्था गरौँ। कहिलेकाहीँ त्यो दफाको दुरुपयोग गरेर यो तत्काल मलाई समात्न पर्छ भन्ने नाममा अनि राजनीतिक रूपबाट प्रभाव भएर पुलिसले अनावश्यक निर्दोष व्यक्तिलाई 24 घन्टा थुन्ने अवस्था गरिदियो भने त्यो त दुरुपयोग भयो भने मान्छेको व्यक्तिगत स्वतन्त्रता पनि हनन भयो, दुःख भयो।
हजुर हजुर हनन भयो।
त्यसैले यदि त्यस्तो अवस्था भने कहिलेकाहीँ के हुन्छ भने मलाई समात्ला कि नचाहिँदो कुरा मुद्दामा हाल्ला कि भन्ने लाग्न सक्छ। त्यो ऊ व्यक्तिले सिधै अदालतमा जान सक्छ एन्टिसिपेटरी बेलको निवेदन, श्रीमान मलाई समाज मेरो अनुसन्धान भइरहेको छ भनेर सुनेको छु, मलाई अनुसन्धानको चाहिँ प्रमाण सङ्कलन गर्ने भन्दा नि अनुसन्धानको नाममा मलाई थुनेर राख्न खोजेको छ, यो चाहिँ मेरो हक हुनुहुन्छ, म चाहिँ अदालत र प्रहरीले अनुसन्धान गरेको कुरामा पूर्ण सहयोग गर्छु, म अनुसन्धान गर्न तयार छु, तर मलाई नथुनियोस्, मलाई अग्रिम जमानत पाइ भनेर धरोटी वा जमानत लिएर अदालतलाई निवेदन दिन सक्छ। अदालतले दुवै प्रहरीको पनि कुरा सुनेर कहिलेकाहीँ होइन नथुन है अग्रिम जमानत दिन सक्छ। जसरी अहिले अदालतले 25 दिनसम्म म्याद थप्न सक्थ्यो नि त, कानुनमा छ नि त।
हजुर सक्थ्यो, छ।
सर्वोच्चले के बोल्यो भने अब त्योभन्दा बढी थप्नु जरुरी छैन, अनुसन्धान गर्ने भए तिम्रो बयान पनि सिद्धिएको छ, तिमी चाहिँ गर कि मुद्दा चलाऊ किन भयो उसलाई बाहिर राखेर अनुसन्धान गर भनेर भनेको।
हजुर छ
त्यसले के भने एन्टिसिपेटरी बेलको कन्सेप्टलाई समात्न खोजेको। यदि सर त्यस्तो चाहिँ हुनसक्छ भने आज नै एन्टिसिपेटरी बेलको लागि सुधार ल्याउँ र अब थुनिसकेको छ भन्ने कुरा केवल पोलिटिकल पार्टी ठुला बडाको लागि मात्रै यत्रो ध्यान हुने, उनीहरूको मात्रै सुधार हुने, हाम्रा गरिब तल बसेका थिचिएका तल्ला वर्गलाई पनि यो सजायमा समातेको छ नि पुलिसले, उनीहरूको लागि पनि चाहिँ सजग हुनुपर्छ प्रहरी।
छ।
कसैलाई लाखा कसैलाई पाखा गर्नु हुँदैन, कसैलाई ठुलालाई ऐन ठुलालाई चाहिँ सानो चैन बनाउनु हुँदैन।
पाखा कसैले गर्न मिलेन यो कानुन सबैलाई, चाहे धनी चाहे गरिब सबैलाई सँगै।
त्यसैले यो यही मैले बोल्ने गरेको छु। मलाई आज खुसी छ, मैले जुन कुरा बोलेको छु आज तपाईँको मिडिया र धेरै ठाउँमा यो कुरामा आइरहेको छ र मेरो काम पनि भनेको थियो। म कसैलाई मैले निष्पक्ष भएर बोल्नुको कारण पनि के भने यो देशको कानुनी मैले विदेशमा देखेका कुराहरू मैले प्राप्त गरेका अनुभवको आधारमा यस्तो गरेर सुझाव दिने हो। मैले दिएको सुझाव मान्न पनि सक्ला सरकारले, मान्न पनि सक्ला, आफ्नो ठाउँ छ, तर म जनता जनार्दनको बिचमा चाहिँ मेरा देखेका धारणा दृष्टिकोण चाहिँ व्यक्त गर्ने माध्यम भएको हुनाले म यति कुरा अहिले म भन्दैछु।
सर म अब अन्तिममा छु, एउटा मात्रै हजुरलाई मन्त्री सुदन गुरुङको जुन पोखरामा 20 रोपनी जग्गा अतिक्रमणको विषयमा जुन विवाद उठिएको छ नि, गृहमन्त्री हिजोले नै भन्नुभयो कि मैले त्यहाँनिर लगानी गरेर काम चाहिँ सुरु गरेँ, पछिल्लो समयमा त्यहाँका जुन नगरले यो चाहिँ अब संरचनाभित्र पर्छ, पोखराको फेवाताल संरचनाभित्र पर्छ भनेपछि मैले त्यहाँ काम गर्न छोडिदिएँ। अब जग्गा धनीले चाहिँ अब मेरो चाहिँ यति वर्षदेखि चाहिँ मलाई तिरेको छैन, मलाई सुदन गृहमन्त्रीले तिरेको छैन, मलाई आएर चाहिँ जग्गाको पैसा दियोस् भनिरहनु भएको छ। यतापट्टि चाहिँ सुदन गुरुङ भन्छ मैले काम गर्न खोजेको तर नगरले चाहिँ यो अतिक्रमण पर्छ भनेपछि मेरो काम छोडेँ, म यता कानुनी प्रक्रियामा जान्छु, उता घर धनी भन्छ म कानुनी प्रक्रियामा जान्छु भन्छ। अब के होला सर यो विषयमा?
प्रमोदजी, सर्वप्रथम मैले बेला बखतमा तपाईँहरूको मिडियामा भन्ने गरेको छु, म जुन कुरामा थाहा हुँदैन, जुन कुरा अध्ययन गर्दैन म त्यो कुरा बोल्दिनँ।
हजुर हजुर
आज सुदन गुरुङको बारेमा के के को सम्झौता भएको थियो, उनको नाममा भएको जग्गा हो कि उनले अरूको नाममा भएको जग्गा लिजमा लिएका हुन् र त्यो लिजमा दिएको के कुरा मिलेन त्यो नितान्त फरक कुरा हो र मलाई त्यो हेरेको थिएँ।
लिजमा लिएको, लिजमा फरक हो,
तैपनि यदि तपाईँले भनेको कुरा सत्य हो र यदि चाहिँ सुदन गुरुङले भनेको कि मैले मेरो आफ्नो नाममा लिएको होइन, मैले लिजमा लिएको हो, तर त्यो लिजमा लिएको जग्गा त 65 मिटरको भित्र रहेछ, पेरिफेरीमा काम गर्ने ठाउँ छैन भने त्यसपछि उनले काम गरेका रहेनछन् भने उनको भ्यालिड त भयो नि त।
लिजमा लिएको। हजुर हजुर भयो,
मैले लिज दिँदाखेरि चाहिँ मैले वैधानिक रूपमा नै उनको लाल पूर्जा पनि भएर मैले लिजमा लिएको थिएँ, तर अहिले आएर त्यही बेलामा पनि उनीलाई थाहा भयो कि यो 65 मिटरको पेरिफेरीमा छ भनेर उनको झगडा परेको हुनाले मैले रोकेपछि उसले रोकिदियो भनेपछि मैले छु यो मेरो देश होइन, म ओनर पनि होइन।
लिए, महानगरले रोकिदियो काम हो। हजुर
अब उसले त्यो त मेरो र अब लाइन र बिचको एउटा झगडा हुन्छ, मैले 25 वर्षको ल्याएँ हुँ, तर जुन जग्गा भाडामै दिन मिल्दैन, जुन कुरा गैर कानुनी छ, जुन कुरा 65को फेवातालको 65 मिटरको पेरिफेरीमा छ, त्यो दिनै नमिल्नेमा दिएकोमा त्यो त कानुनै नै हुँदैन।
हजुर हजुर
सम्झौता गर्दैकै अवस्थामा हाम्रो करार ऐनले के भन्छ भने फौजदारी देवानी संहिताले करार गरेको अवस्थामा जुन करारलाई कानुनी गर्न नसक्ने कानुनले निषेध गरेको छ भने त्यस्तो विषयमा यदि करार गरेको छ भने त्यो करार अटोमेटिक नै भोइड हुन्छ।
हजुर
जब करारको भोइड छैन भने त्यहाँ दायित्व सिर्जना गर्ने कुरा भएन। त्यसमा पनि अब त्यो घरबेटी र जुन ल्यान्ड र चाहिँ यो गुरुङ के अरे सुदन गुरुङ भनेको उनी मन्त्री भएको व्यक्तिगत कारोबार पनि हो नि।
हजुर, गृहमन्त्री सुदन गुरुङ गृहमन्त्री
यो व्यक्तिगत राजनीतिक कारोबारसित यो भिन्नै कुरा, उनले मन्त्री भयो भन्दैमा आफ्नो जग्गा कसैले बेच्यो भनेर मुद्दा दिन नपाउने त होइन नि।
हो नि, होइन,
अब मन्त्री भएको कारण उनले कुनै ऋण दिएका छैन, कुनै ऋण पैसा लियो भनेर गर्न पाइँदैन। ए मन्त्री भएकोले मुद्दा हाल्यो भने होइन, मन्त्री बाहेक उनको सुदन गुरुङ भन्ने एउटा व्यक्तिगत मान्छे पनि त छ नि।
व्यक्तिगत मान्छे छ नि यो
अब व्यक्तिगत कुरामा मन्त्रीसित जोड्नु हुँदैन, तर मन्त्री भएर मन्त्रीको पद प्रयोग गरेर व्यक्तिगत फाइदा लिनु खोज्यो, भ्रष्टाचार गर्यो भने उनी पनि अनुसन्धान दायरामा आउनुपर्छ।
जोड्नु। हजुर हजुर,
उनी र चाहिँ सुदनले के भनेको छ भने यदि म कुनै गल्ती गरेको छु म पनि अनुसन्धान दायरामा आउँछु भनेर बोलेका छन्।
गर्छु। उहाँले त डोजर चलाउनु भन्नुभयो, अब त्यो हो रहेछ भने संरचना मेरो उसमा डोजर चलाइदिनुहोस् भन्नुभयो, डोजर पनि चल्यो होइन,
बोल्यो अनि उनी पनि त कानुनभन्दा माथि त होइन नि, सुदन गुरुङ कानुनभन्दा माथि होइन। र उनले के सम्मान गरेका छन् भने म कानुनभन्दा माथि जान चाहन्न, मलाई पनि कारवाही गर्नु भनेको त राम्रो स्वागतै कुरा हो।
उहाँले त डोजर चलाइदिनुहोस् भन्नुभयो।
बरु अनुसन्धान गर्ने व्यक्तिले र त्यो काम गर्ने व्यक्तिले ए उहाँ गृहमन्त्री छन् भनेर मोहर मूल्यायन नगरोस्, निर्मम भएर त्यहाँ अगाडि बढ्नुपर्छ।
हजुर हजुर
त्यहाँ त्यो कारवाही गर्दा त्यहाँ सुदन गुरुङ मन्त्री होइन, यदि सुदन गुरुङ छ भने ऊ पनि कारवाहीको दायरा पनि आउनुपर्छ, हुनुपर्छ र कानुनको समान जानुपर्छ भन्ने हो।
हजुर, हस् गान्धी सर, समय दिनुभयो, धन्यवाद।